आदरणीय दर्शकवृन्द नमस्कार। विश्व भूगोलबाट हेरिरहनु भएको सम्पूर्ण महानुभावहरूमा हाम्रो मिडियामा हार्दिक स्वागत छ। दर्शकवृन्द, अन्ततः प्रतीक्षाको घडी समाप्त भएको छ। बडा दशैंको पहिलो दिन घटस्थापनाको शुभ सायद पारी सुर्खेत सिमता गाउँपालिकाको प्रशासकीय भवन भव्य सभ्य कार्यक्रमका बीच उद्घाटन गरिएको छ। संघीय सांसद ध्रुवकुमार साई तथा प्रदेश सांसद ठम्बर विष्टले संयुक्त रूपमा गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। बिहिबार विशेष समारोहका बीच भव्य रूपमा भवनको उद्घाटन गरिएको छ। 3 करोड 22 लाखको लागतमा भवन निर्माण कार्य सम्पन्न भएको बुझिएको छ। आधुनिक प्रविधिले युक्त भवन 3 करोड 22 लाखमा लक्ष्मण जेबी कम्पनीले निर्माण सम्पन्न गरेको छ। कुल मिलाएर 38 कोठाको विभिन्न शाखा रहने गरी अबदेखि नयाँ भवनबाट सेवा सुचारू हुने घोषणा समेत गरिएको छ। दर्शकवृन्द, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। नेपालवाद मिडिया च्यानललाई नयाँ मित्रहरूले सब्सक्राइब गरी नयाँ तथा ताजा गतिविधिका लागि नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अगाडि बढौँ भवन उद्घाटनमा भएका तथा देखिएका बाँकी गतिविधितर्फ। उद्घाटन सत्रमा संघीय सांसद ध्रुवकुमार साई तथा प्रदेश सांसद ठम्बर विष्टज्यूले आफ्नो मन्तव्य राख्नु भएको थियो। भवन उद्घाटन सत्रमा विभिन्न झाँकी, पुराना सांस्कृतिकमूलक नाचगान, पञ्चे बाजा, सिंगारू नाच प्रस्तुत गरिएको थियो। गाउँपालिकालाई 100 रोपनी जग्गा दान गर्ने 67 जना जग्गादाता, पूर्व जनप्रतिनिधि, महिला समूह कर्मचारीहरूलाई सम्मानित गरिएको थियो। मरण उपरान्त अटुट सेवालाई सम्झँदै सम्मान गरिएको छ। सिमताको पहिचान झल्काउने पुराना नाचहरू प्रस्तुति देखाइएको थियो। भवन उद्घाटन सत्रमा नेकपा एमालेका प्रदेश सदस्य ऐनबहादुर चन्द, नेपाली कंग्रेसका जिल्ला कार्यसमिति उपसभापति टेकबहादुर सिंह, नेकपा माओवादीका सिमता अध्यक्ष जुबबहादुर बुढा, अन्य स्थानीय तहबाट कार्यक्रममा आएका जनप्रतिनिधिको तर्फबाट लेकपेशी नगरपालिकाका गगन सिंह सुनारले शुभकामना मन्तव्य राखेका थिए। प्रमुख प्रशासकीय अधिकृत टोपबहादुर राणा, उपाध्यक्ष चन्द्रकला शाहीले स्वागत मन्तव्य व्यक्त गरेका थिए भने गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसीको सभा अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन कार्यपालिका सदस्य तथा सिमता बहुमुखी क्याम्पसका अध्यक्ष नेत्रलाल महताराले गरेका थिए। भवन उद्घाटन कार्यक्रममा उल्लेख्य सिमतालीको उपस्थिति रहेको थियो। भवन उद्घाटनमा राउटे जातिका मुखिया माइनबहादुर साई र धनबहादुर साईलाई समेत अतिथि बनाइएको थियो। सिमता नामाकरण दिएको नवनिर्मित भवन बेहुली झैं सिँगारिएको छ। पर्यटनका हिसाबले समेत उक्त भवनले महत्व झल्काएको छ। प्रशासकीय भवनमा पुग्दा पुरा सिमताको परिदृश्य देख्न सकिन्छ। एक वर्षभित्र उत्कृष्ट कार्य सम्पादन भएका मावि बजेटा आली सिमता 5, नेरा मावि झ्याम सिमता 3, जनकल्याण प्रावि चुनपानी सिमता 8, अयव प्रशान्त कुमार सोनी स्वास्थ्य एकाइ केन्द्र बैचपानी सिमता 7, वडा सचिव प्रेमबहादुर महतारा सिमता 4, वीरेन्द्र घरती कृषि फर्म सिमता 6, कोटेश्वर महिला विकास कृषि सहकारी सिमता 5, स्वास्थ्य एकाइ भवन निर्माण उपभोक्ता समिति बैचपानी डाँफे बाख्रा पालन समूह सिमता 6, महिला स्वास्थ्य स्वयंसेविका वैला मल्ल सिमता 8, सडक मर्मत समूह सदस्यहरू बालकुमारी घरती, इन्द्रकला दुमाई, लक्ष्मी बस्नेत, बिजी विक र पानसरा नेपाली, लक्ष्मण कन्स्ट्रक्सन सिमता 5, मेरिडियन IT limited Kathmandu र बसन्त आर्ट सुर्खेतलाई सम्मान गरिएको छ। दर्शकवृन्द, भवन निर्माण भयो, अन्य वडाहरूमा पनि वडा कार्यालय निर्माण भइरहेका छन्। खुसीको कुरा हो, सिमतामा विकास पूर्वाधार प्रपर्टी थपिरहेको छ। सबै मिलेर सिमता समृद्धि बनाउने अभियानमा जुट्न जरुरी छ, न कि सरकारी बजेटमा निर्माण भएका कुनै पनि विकास निर्माणमा कसैले जस लिने, कसैले खोइरो खन्ने प्रवृत्ति एकदम नजायज छ। सिमतामा सत्तापक्ष वा प्रतिपक्ष दुवै पक्षका पात्रहरूले हामीले यो गर्यौं ऊ गर्यौं भन्नलाई त भन्छन्, तर योजनाबाट कसरी फाइदा लुट्ने, आफ्ना कार्यकर्ता कसरी भर्ती गर्ने, अझ हुँदा हुँदा घरकै मान्छेलाई कोसिस गर्ने बहुसंख्यक ठूला बडाको सोचाइ चरित्र सोझासाझा नागरिकप्रति धोका हो, गद्दारी हो। विभिन्न योजनाको नाममा राति राति 2 खुट्टे 4 खुट्टे खोयाबिर्के पार्टी परिपाटी गर्नु पनि लुट हो, बर्मलुट हो। के सत्तापक्ष के विपक्ष सबैले चरित्र सुधार्न जरुरी छ। समग्रमा भन्नुपर्दा भवनको ब्याकग्राउन्ड हेर्दा कलात्मक आधुनिक छ। अलिकति टिनको छतले कुरा चाहिँ काटिएको, यसबारेमा आउँदो दिनमा प्रष्ट हुँदै जानेछ। दर्शकवृन्द, हाम्रो मेहनतको लागि भिडियोलाई लाइक सेयर गर्नुहोला। नेपालबात मिडिया च्यानललाई नयाँ मित्रहरूले सब्सक्राइब गरी ताजा अपडेटका लागि नजिकै रहेको घन्टी समेत दबाउन नभुल्नुहोला। हवस् त, नमस्कार।